नमस्ते। आज चाहिँ म तपाईहरुलाई झापा जिल्लामै रहेको यो सालबारी भन्ने ठाउँ छ, सिमसार पर्यटकीय क्षेत्र है, त्यहाँ लाँदैछु तपाईहरुलाई। त्यहाँ लगेर त्यहाँको सम्पूर्ण चिजहरू देखाउने छु हैन, के के छ, कस्तो छ, त्यो सब त्यहाँ लगेर सम्पूर्ण चिजहरूलाई अवलोकन गरेर नजिकबाट देखाउने कोसिस गर्नेछु। यो अहिले चाहिँ तपाईँको मलाई हिँड्नु पनि अलिकति गाह्रो पनि भइरहेछ, किनभने यो कोरोनाको डरले गर्दाखेरि पनि हैन, देशव्यापी रूपमा पनि अब फैलिन सक्ने सम्भावना पनि छ। घरदेखि बाहिर ननिस्किनु भनेर सरकारले न्युजहरूमा पनि दिइरहेछ हैन। त्यही भएर पनि मलाई यसरी हिँड्नु चाहिँ अलिक अप्ठ्यारो लागिरहेछ। र पनि अब भ्लग के बनाउने भन्ने हुनाले गर्दाखेरि चाहिँ भ्लग बनाउनुको लागि भए पनि म हिँडिरहेको छु यसरी है। र जति पनि मैले यसरी हिँडेर देखाएको ठाउँहरू छ हैन, तपाईँहरू समक्ष के बिन्ती गर्छु भने अहिलेको सिचुएसनमा गएर घुम्नु ननिस्किनु होला हैन, र घरैमा बसिदिनु होला। यो सालबारी चाहिँ तपाईँको मैले अस्ति नै तपाईँहरूलाई अर्जुनधारा लगेर देखाएँ है। यो पनि संसारैमै पर्दछ। संसारै अर्जुनधारा मैले अस्ति तपाईँहरूलाई लगेर देखाएँ, त्यही नै पर्दैछ। जो कोही झापा पहिलोचोटि आउनुभएको छ होइन, उहाँलाई घुम्ने इच्छा रहर छ भने चाहिँ एकैचोटि तपाईँले अर्जुनधारा र सालबारी दुइटै घुम्नु सक्नुहुन्छ है। त्यो कसरी घुम्नु सक्नुहुन्छ भन्ने कुरोहरू मैले तपाईँलाई अघिल्लो भ्लग मेरो हेर्नुभएको छैन भने होइन, अर्जुनधाराको भ्लग हेर्नु होला। त्यही रुट हो, त्यही बाटोबाट जानु सक्नुहुन्छ तपाईँ होइन। यो सिमसार पनि, सिमसार सालबारी पनि त्यतैबाट जानु सक्नुहुन्छ तपाईँ। र बिर्तामोडबाट जान्छ होइन तपाईँको यो सालबारी अर्जुनधारा होइन, बिर्तामोडबाट उत्तरतर्फ लागेर जानुपर्ने हुन्छ। यो कोरोनाले गर्दा त मलाई हिँड्नु पनि डर लाग्छ यार। अहिले मलाई कस्तो हुन्छ भने साइको मलाई फिल कस्तो भइरहेछ भने तपाईँको यो कोरोनाले गर्दाखेरि चाहिँ मलाई एक प्रकारले कस्तो न्युजहरू हेर्दाखेरि पनि मलाई कोरोना पो लागेको छ कि जस्तो फिल हुने के न्युज हेर्दा हेर्दा के। अनि त्यो बाहिर मान्छेहरू मरेको है न्युजहरू सुन्दाखेरि दिमाग खराब हुन्छ यार। सो आफ्नो सेफको लागि होइन आफै बिवेयर भएर बस्नुपर्छ होइन। त्यही भएर काममा मात्र बाहिर निस्किनुहोस् होइन, म त्यही सल्लाह सुझाव दिन्छु सबैलाई। अन्यथा घुम्नुको लागि यति बेला ट्राभलको लागि ननिस्किदिनु होला। ल म चाहिँ अहिले बिर्तामोड एरियामा छु है, बिर्तामोड आइपुगेको छु। यो देखिराख्नु भएको चाहिँ बिर्तामोड हो है। बिर्तामोड पनि धेरैवटा भ्लगमा देखाइसकेँ तपाईँहरूलाई। यहाँ पनि काठमाडौँको जस्तै जाम हुन्छ यार। काठमाडौँको भ्लग हेर्नुभएको छैन भने प्लिज हेरिदिनु होला है। मलाई चाहिँ यस्तो जाममा कुदाउनु अलिकति अप्ठ्यारो लाग्ने। ल हेर्नुहोस्, यो झापाको यो बिर्तामोडको यो अदुवा खोलाको पुल भन्छ। यो पुल तपाईँको कति भयो भयो क्या यो कम्प्लिट नगरेको त कुरै छोडिदिउँ न। झापामा यस्तो छ। बिर्तामोड चाहिँ तपाईँको झापाको जस टप सिटीमा गनिन्छ है। यो चाहिँ बिर्तामोड चाहिँ एउटा व्यापारिक केन्द्र हो होइन। जति पनि हिल्ली एरियाहरू छ होइन, पहाडी एरियाहरू यहाँ झापादेखि जाने, जस्तै इलाम, ताप्लेजुङ होइन, फिदिम भयो, सम्पूर्ण खाद्यान्न चिजहरूदेखि लिएर सम्पूर्ण चिजहरू प्रायः यही बिर्तामोडबाट जाने गर्दछ। त्यही भएर पनि यो व्यस्त सहरको रूपमा मानिन्छ यो बिर्तामोडलाई चाहिँ। र अहिले देखिहाल्नुभयो होला, यताबाट जाँदाखेरि चाहिँ तपाईँको संसरे हुँदै माथि गइन्छ, त्यहाँबाट चाहिँ सिधै संसरे हुँदै संसरे पुगेर पूर्व लागेर तपाईँ सालबारी पुग्न सक्नुहुन्छ होइन। यहाँबाट पनि जान्छ। अब तपाईँलाई बिर्तामोडदेखि चाहिँ कति कति किलोमिटर रहेछ म एक्ज्याक्टली त्यहाँ नापेर म हिँड्नेछु है। यहाँ ट्रिप सेट गरेर हिँड्छु। ठ्याक्कै यो बिएनसी हस्पिटल झापाको टप हस्पिटल भनेर मानिन्छ है यो बिएनसी हस्पिटल। ठ्याक्क बिएनसीको अलिक अगाडिदेखि चाहिँ लाग्छ। यो चाहिँ कन्काई हस्पिटल। यो चाहिँ बिएनसी हो है, यहाँबाट भित्र पस्छ बिएनसी हस्पिटल चाहिँ। यहाँबाट भित्र हो बिएनसी। ल यहाँ देखिराख्नु भएको छ, बिएनसीदेखि जस्ट अलिक अगाडि हो होइन, यहाँ यो देखिराख्नु भएको छ। यहाँदेखि चाहिँ सिधै माथि लाग्ने हो होइन सालबारी। यहाँदेखि कति रहेछ सालबारी, म तपाईँको ट्रिप मिटरमा ट्रिप सेट गर्दैछु है त। ल ट्रिप सेट गरेर हिँडेँ म है। यहाँदेखि कति किलोमिटर रहेछ सालबारी, म त्यो नाप्दै हिँड्दैछु। ल मैले ट्रिप पनि सेट गरेर हिँडेको छु। यहाँदेखि कति किलोमिटर रहेछ सालबारी त्यो पनि नापेर हिँड्छु। बिर्तामोडदेखि माथि लाग्ने हो है। संसारे लाइनबाट चाहिँ म किन नगएको भन्दा त्यताबाट चाहिँ एकदम धुलो उड्छ होइन, बाटो पनि अलिक खराबै छ होइन, धुलै धुलोको बाटो, त्यही भएर पनि म त्यताबाट नगएको। र यो बाटो जाँदाखेरि अलिकति सर्टकट पनि पर्छ। सिधै गएर अब त्यहाँ अगाडि देखिराख्नु भएको छ, त्यहाँदेखि हामी यस्तो भित्र राइट छिर्छौँ है। हेर्नु होला यो अगाडिको यो बिल्डिङ देखिराख्नु भएको छ हो, यो बिल्डिङदेखि राइट छिर्छौँ हामी।
ल यो देखिराख्नु भएको छ, यो दुईटा बाटो राइट नगएर लेफ्टतिरबाट चाहिँ जाने हो है। यहाँ नझुकिनु होला, ठिक्क दुईटा बाटो देखिन्छ यताबाट आउँदाखेरि, दुईटा बाटो देखिँदाखेरि लेफ्टबाट जाने है त, यताबाट यसरी लेफ्ट हुँदै अगाडि बढ्ने हो, राइट नगएर है त।
जो कोही फर्स्ट टाइम आउनुहुन्छ होइन यताबाट, अलिकति झुकिने बाटो चाहिँ छ होइन दुई ठाउँ। फर्स्टमा आएर सिधै गएर त्यो मैले देखाएँ बिल्डिङ, त्यहाँदेखि राइट पस्ने होइन, अनि त्यहाँबाट अलिकति गएपछि यस्तो लेफ्टभित्र पस्ने, लेफ्टभित्र पसेपछि सिधै आएपछि फेरि अलिक पर आएपछि दुईवटा बाटो आएपछि यताभित्र राइट पस्ने, राइट पसेपछि यस्तो जङ्गलहरू देख्नुहुन्छ, रुखहरू, त्यही बाटो हो है। अब यहाँदेखि यसरी राइट लाग्नुपर्ने हुन्छ है, यही बाटो आउनुहुन्छ तपाईँ उताबाट आउँदा चाहिँ। ल यो चाहिँ सालबारी है। ल देख्नुहुन्छ टेम्पोहरू मस्तसँग लागिरहेको छ है। जो कोही बसमा आउनु चाहनेहरूलाई पनि सुविधा सम्पन्न छ, टेम्पो 24 घन्टा पाउन सक्नुहुन्छ बिर्तामोडदेखि यहाँ आउने होइन। ल पार्किङ,
नमस्ते, म चाहिँ अहिले यो संसरी स्थित होइन सालबारी सिमसार पर्यटकीय क्षेत्रमा आइपुगेको छु र अब यहाँभित्रबाट तपाईँहरू समक्ष सम्पूर्ण चिजहरू देखाउने छु, के कस्तो छ, के के छ होइन, घुम्न लायकको ठाउँहरू के के छ, भित्र खेल्न लायकको चिजहरू, त्यो सम्पूर्ण कुरोहरू देखाउँछु भित्र लगेर। झापाको बिर्तामोडदेखि ठिक 4.5 किलोमिटर उत्तरतर्फ लागेपछि तपाईँ यहाँ आइपुग्न सक्नुहुन्छ सालबारी। यो चाहिँ झापामा अवस्थित छ होइन, यो एउटा पर्यटकीय स्थल हो र तपाईँहरूलाई समक्ष अब यहाँभित्र लगेर सम्पूर्ण कुरोहरू देखाउँदैछु।
त्यो नम्बर दिइराख्नु त बन्द छ भने त उता उहाँहरू फेरि यता आउनु हुन्छ होइन, तर त्यो ढिलो
नम्बर पनि त्यो बाको त नम्बर छैन मसँग होइन।
हजुर।
कति हो एकजनाको?
एकजनाको 50, एकजना दाईको दिन्छु कि।
50 रुपियाँ।
ल यो देखिराख्नु भएको छ, यो शालिग चाहिँ तपाईँको शहीदहरूको शालिग हो है। यो चाहिँ यहाँ लेखिएको देखिराख्नु भएको छ। उहाँहरू सबैलाई पञ्चायती शासकद्वारा झापाबाट इलाम स्थित जेल सार्ने बहानामा 2029 साल फागुन 21 गते झापा र इलामको सीमा क्षेत्रमा अवस्थित सुखानी जङ्गलमा लगी हत्या गरिएको थियो अरे है। ल यो हेर्न सक्नुहुन्छ तपाईँले होइन, शहीदहरू होइन, रामनाथ दाहाल, शहीद नेत्र घिमिरे, शहीद वीरेन्द्र सिंह राजवंशी, शहीद कृष्ण कुइकेल र शहीद नारायण श्रेष्ठ हुनुहुन्छ है। 5जना शहीदहरू हुनुहुन्छ यहाँ देखिराख्नु भएको छ है। उहाँहरूको सम्झनामा यो बनाइदिएको हो।
सालबारी चाहिँ यो चाहिँ पुरै एउटा जङ्गलको बिचमा अवस्थित छ होइन। एकदम रमणीय ठाउँहरू छ, देख्नुभयो होला होइन। बोटिङ गर्नु सक्नुहुन्छ आएर, बच्चा बच्चीलाई खेल्ने ठाउँहरू देख्नुभयो, खेल्नु सक्नुहुन्छ। सम्पूर्ण चिजहरू रमाइलो गर्ने ठाउँहरू छ है। र यो अहिलेको कन्डिसनमा चाहिँ म सम्पूर्णलाई आग्रह गर्दछु होइन, भिजिट गर्नु नआइदिनु होला। र त्यही भएर यो कोरोना भाइरसको कन्डिसनले गर्दाखेरि होइन, आफू पनि अलर्ट भएर बस्नु उचित हुन्छ। स्टे सेफ होइन, सबैले आफ्नो ख्याल गरेर बसौँ है। यति भन्दै ल अबको भ्लगहरू ढिलै आउनेछ है, यो भाइरसको कारणले गर्दाखेरि माइन्ड नगरिदिनु होला होइन। र जति सम्पूर्णले मलाई माया गरिदिइराख्नु भएको छ, यसरी नै तपाईँहरूको माया सपोर्ट सधैँभरि पाइराखौँ है। कसैले सब्सक्राइब गर्नु बिर्सिराख्नु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला होइन। यो सालबारीको सम्पूर्ण चिजहरू देखिहाल्नु भयो होला होइन, घुमाएर देखाएँ। यो संसरेमै पर्दछ। तपाईँ यहाँ भिजिट गर्नु आउँदाखेरि संसरेको तपाईँको अर्जुनधारा पनि भिजिट गर्नु सक्नुहुन्छ, यहाँदेखि नजिकै हो होइन। त्यो भ्लग हेर्नुभएको छैन भने मेरो आई बटनमा पनि मैले राखिदिएको छु, डिस्क्रिप्सनमा पनि राखिदिएको छु। झापाको सम्पूर्ण घुम्ने ठाउँहरू डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ है। अब झापाको एउटादेखि दुईवटा ठाउँ मात्र बाँकी छ होइन। मैले भ्लग चाहिँ कन्टिन्यू हाल्नु पाएको छुइनँ झापाको होइन। अस्ति मैले बिचमा काठमाडौँ गएको हुनाले काठमाडौँको भ्लगहरू पनि हालेँ होइन, र कन्टिन्यू हाल्नु पाएको छुइनँ।
ल अहिले चाहिँ म तपाईँहरूलाई होइन यो सालबारी भन्ने क्षेत्र घुमाएर म फर्किँदैछु होइन। अहिले तपाईँको म संसरे निस्केर कस्तो यता नहेरी हिँडेको त्यो बुढो मान्छे, संसरे निस्केर चाहिँ त्यो अघिको बाटो देख्नुभयो होला त्यहाँ होइन, ठ्याक्क बुढो मान्छेसँग यस्तो क्रस हुँदाखेरि त्यताबाट म आएको थिएँ। अहिले जाँदा चाहिँ म संसरे निस्केर जाँदैछु। र संसरेबाट चाहिँ तपाईँ माथिबाट बिर्तामोडदेखि संसरे हुँदै आउनु सक्नुहुन्छ। त्यो बाटो कस्तो रहेछ तपाईँलाई देखाउनुको लागि म त्यो बाटो पनि लाँदैछु। यहाँबाट सिधै यो बाटो हो होइन। संसरेबाट आउँदाखेरि चाहिँ तपाईँले देखिराख्नु भएको चाहिँ यो बाटो, संसरेबाट आउँदा चाहिँ यो बाटो आउनु सक्नुहुन्छ। संसरे चोकदेखि भित्र पसेर यो बाटोबाट आउनुपर्ने हुन्छ है। यहाँ आउँदाखेरि चाहिँ त्यहाँ अगाडि देखिराख्नु भएको छ त्यो बाटो, त्यहाँदेखि उता जाने बाटो पनि छ। यता भित्र चाहिँ तपाईँहरू उताबाट आउँदा यता भित्र चाहिँ पस्नुपर्ने हुन्छ है, त्यो ख्याल गर्नुहोस् होइन। दाहिने राइट लागेर चाहिँ जानुहोस् होइन। यो बाटो देखिराख्नु भएको छ, यहाँबाट यता सिधा नगएर यता भित्र पस्नुहोस् है। यति मात्र हो होइन। संसरे चोकदेखि आउँदाखेरि हो, यहाँ भित्रबाट यता भित्र जाने हो है। ल संसरे चोक, यो चाहिँ संसरे चोक हो होइन। ल तपाईँले देखिराख्नु भएको छ उपर होइन। त्यहाँबाट सिधै उता गइयो भने चाहिँ ती तपाईँको 50 मिटरको दुरीमा पर्दछ है अर्जुनधारा। अब तपाईँ यता लाग्नुभयो भने चाहिँ, यता आउनुभयो भने चाहिँ सालबारी हो होइन। यो मेन चोक भइगयो। तपाईँ यताबाट आउनुहुन्छ होइन। यताबाट आएपछि कता जाने हो, तपाईँ त्यहाँ गएर यता जानु पनि सक्नुहुन्छ है त। ल देखिहाल्नुभयो होला। ल ल बाटो हेर्नुहोस् है, बाटो यस्तो छ र मैले तपाईँहरूलाई उताबाट लगेको हो होइन। र म अहिले उतैबाट जान्थेँ, तर पनि तपाईँहरूलाई देखाउनुको लागि भनेर चाहिँ मैले यताबाट आएको हो है। ल यति भन्दै होइन धुलो खाइयो होइन, यो देखिहाल्नु भयो होला। यहाँबाट सिधै बिर्तामोड निस्किन्छ होइन। यस्तै छ भ्लगहरू हेर्दै जानुहोस् प्लिज। जसले सब्सक्राइब नगरी हेरिदिइराख्नु भएको छ प्लिज तपाईँहरूलाई मेरो रिक्वेस्ट छ होइन, जस्ट सब्सक्राइब बटनमा ट्याक्क क्लिक गरेर सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु है। र यति भन्दै स्टे सेफ, कोरोना भाइरसदेखि सेफ रहनुहोस् होइन। यति भन्दै enjoy everyday life, have fun, stay safe, okay, bye.
अघि म जाँदाखेरि चाहिँ त्यताबाट यता भित्र नपसेर त्यहाँबाट सिधा गएर परबाट उता माथि लागेको हो। यहाँबाट पनि तपाईँ सिधै भित्र पसेर जान सक्नुहुन्छ। यहाँ देखिरहनु भएको छ चोक है। र